शमूएलको पहिलो पुस्तक अध्याय 14। जोनाथनले पलिस्तीहरूलाई आक्रमण गरेका। एक दिन शाऊलका छोरा जोनाथनले आफ्ना हतियार बोक्ने जवान मानिसलाई भने, आऊ हामी त्यो डाँडाको पल्लोपट्टि भएको पलिस्तीहरूको चौकीतिर जाऊँ। तर तिनले यो कुरा आफ्ना पितालाई भनेनन्। त्यस बेला शाऊलले गिबाको छेउनेर मिग्रोनमा भएको अनारको बोटमुनि आफ्नो पाल हालेर बसेका थिए। उनीसँग प्राय 600 जना मानिसहरू थिए। तीमध्ये अहितूबका छोरा सिलोमा परमप्रभुका पुजारी एलीका छोरा पिनहासका छोरा इकाबोदको भाइ अहिया पनि थिए, जसले एपोद लगाएका थिए। जोनाथन गएका कसैलाई थाहा थिएन। घाँटीको दुवैतिर जहाँबाट जोनाथन पलिस्तीहरूको चौकीमा जान चाहेका थिए, त्यहाँ बोसेस र सेनेह नाउँ भएका दुई ठाडा पहरा थिए। तीमध्ये एउटा मिकमासतिर उत्तरमा र अर्को चाहिँ गेबातिर दक्षिणमा थियो। जोनाथनले आफ्नो हतियार बोक्नेलाई भने, आऊ हामी ती खतना नभएकाहरूको चौकी हेर्न जाउँ। सायद परमप्रभुले हामीलाई मद्दत दिनुहुनेछ। हामीलाई बचाउनुदेखि कुनै कुराले उहाँलाई रोक्न सक्दैन, चाहे हामी धेरै हौँ चाहे थोरै। तिनका हतियार बोक्ने मानिसले जवाफ दियो, तपाईँलाई जे ठिक लाग्छ गर्नुहोस्, अघि बढ्नुहोस्। तपाईँ जे गर्नुहुन्छ म तनमनले तपाईँलाई साथ दिन्छु। जोनाथनले भने, आओ हामी नाघेर पारिपट्टि जाउँ र उनीहरूले हामीलाई देखुन्। यदि हामी नआउन्जेल तिमीहरू त्यहीँ बसिरह भनी उनीहरूले भन्छन् भने हामी आफू बसेकै ठाउँमा बसिरहौँ र उनीहरू कहाँ नजाउँ। तर यदि उनीहरूले यहाँ हामी कहाँ उक्लेर आऊ भनेर भन्छन् भने हामी उक्लेर जाउँ, किनभने परमप्रभुले उनीहरूलाई हाम्रा हातमा सुम्पिदिनु भएको रहेछ भन्ने त्यो हाम्रा लागि एउटा चिन्ह हुनेछ। यसै कारण तिनीहरू पलिस्तीहरू कहाँ देखा परे। अनि पलिस्तीहरूले भने, हेर त, हिब्रूहरू आफू लुकेका प्वालहरूबाट निस्कँदैछन्। उनीहरूले जोनाथन र तिनका हतियार बोक्ने मानिसलाई भने, यहाँ हामी कहाँ उक्लेर आऊ, हामी तिमीहरूलाई पाठ सिकाउनेछौँ। जोनाथनले आफ्ना हतियार बोक्नेलाई भने, मेरो पछि उक्लेर आऊ। परमप्रभुले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनु भएको रहेछ। तब जोनाथन 4 हात खुट्टा टेक्दै माथि चढे अनि तिनका हतियार बोक्ने मानिस पनि तिनका पछि पछि लागे। ती पलिस्तीहरू जोनाथनको प्रहारमा ढले र तिनको पछि आउने हतियार बोक्नेले उनीहरूलाई खत्तम पार्यो। पहिलो आक्रमणमा 4 रोपनीको क्षेत्रमा जोनाथन र तिनका हतियार बोक्नेले उनीहरूका प्राय 20 जनालाई मारे। इजरायलीहरूले पलिस्तीहरूलाई पराजय गर्छन्। तब छाउनी र रणभूमिमा भएको जम्मै सेनामा आतङ्क छायो। चौकीमा र लुट्नेहरूका दलमा भएका मानिसहरू पनि भयभीत भए। जमिनै काँप्यो र उनीहरूमा आतङ्क बढ्यो। बेन्यामिनको गिबाको पहरामा बस्ने शाऊलका मानिसहरूले पलिस्तीको दललाई खलबलिएर जताततै कुदिरहेको देखे। तब शाऊलले को को छैनन् भनी जान्नलाई गन्ती लिए अनि जोनाथन र तिनका हतियार बोक्नेलाई हाजिर नभएका भेटाए। शाऊलले अहियालाई भने, परमेश्वरको सन्दुक यहाँ ल्याऊ। त्यस बेला त्यो इजरायलसँगै थियो। शाऊल पुजारीहरूसँग बोल्दै थिए। पलिस्तीहरूका छाउनीको खैलाबैला झन्झन बढ्न लाग्यो र उनले पुजारीलाई तिम्रो हात झिक भने। तब शाऊल र उनका सबै मानिसहरू रणभूमितिर लागे, जहाँ पलिस्तीहरू तितरबितर भएर आफू आफूमै लडाईँ गरिरहेका तिनीहरूले देखे। ती हिब्रूहरू जो त्यति बेलासम्म पलिस्तीहरूका अधीनमा भएका थिए र उनीहरूको छाउनीमा गएका पनि थिए, तिनीहरूले पलिस्तीहरूलाई छोडेर शाऊल र जोनाथनको साथमा भएका इजरायलीहरूसँग मिल्न आए। जब इफ्राइमको पहाडी देशमा लुकेका सबै इजरायलीहरूले पलिस्तीहरू भागेका खबर सुने, तब तिनीहरू पनि मिलेर पलिस्तीहरूलाई खुब खेद्न लागे। त्यस दिन परमप्रभुले इजरायललाई छुटकारा दिनुभयो र युद्ध बेत आवेनको पारीसम्मै फिजियो। जोनाथनले मह खाएका। त्यस दिन इजरायलीहरू साह्रै थाकेका थिए, किनकि शाऊलले मानिसहरूलाई यी शब्दहरूद्वारा शपथ खान लाएका थिए, मैले मेरा शत्रुहरूलाई बदला लिई नसकुन्जेल जसले साँझ अघि केही खानेकुरो खाला त्यो मानिस श्रापित होस्। यसैले कसैले पनि केही खाएन। जम्मै मानिसहरू वनमा पुगे र त्यहाँ भुइँमा मह भेटाए। तर मानिसहरूले त्यहाँ मह चाकाबाट चुहिरहेको देखे तापनि शपथको कारण कसैले पनि मह छुँदै छोएन। तर आफ्ना पिताले मानिसहरूलाई शपथ खान लाएर एकदम मनाइ गरेका जोनाथनले सुनेकै थिएनन्। तिनले आफ्नो हातमा भएको लट्ठी पसारेर त्यसको टुप्पाले चाकामा घोचे। तिनले आफ्नो मुखमा हात उठाए र तिनमा स्फूर्ति आयो। तर मानिसहरूमध्येको एकजनाले तिनलाई भन्यो, तपाईँका पिताले यसो गर्नलाई एकदम मनाइ गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आजको दिन खानेकुरो खाने मान्छे श्रापित होस्। यसैले मानिसहरू चाहिँ भोकले छटपटिसकेका छन्। जोनाथनले भने, मेरा पिताले देशको लागि हानि गर्नुभएको छ। हेर त, म यो मह चाखेर मात्र पनि कस्तो फुर्तिलो भएको छु। शत्रुहरूबाट लुटेको मालबाट आज मानिसहरूले खान पाएका भए झन् कति राम्रो हुने थियो। अवश्य पलिस्तीहरूको पनि झन् ठूलो संहार हुने थियो। त्यस दिन तिनीहरूले पलिस्तीहरूलाई मिकमासदेखि अय्यालोनसम्मै प्रहार गरे अनि मानिसहरू भोकले साह्रो शिथिल भए। तिनीहरू लुट्नपट्टि लागे र भेडा र गाईबस्तुहरू पक्रे अनि भुइँमा नै मारेर रगत समेत मासु खाए। मानिसहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप गर्दैछन् भनी कसैले शाऊललाई भनिदियो। शाऊलले कराएर भने, तिमीहरूले आफ्नो विश्वास तोड्यौ। एउटा ठूलो ढुङ्गा पल्टाएर तुरुन्तै यहाँ ल्याऊ। उनले फेरि भने, मानिसहरूका माझमा गएर भन, तिमीहरूले आफ्ना गाईबस्तु र भेडा यहाँ ल्याऊ र मारेर खाऊ र यसरी तिमीहरूले मासु रगत समेत खाएर परमप्रभुको विरुद्धमा पाप नगर। यसकारण रात परेपछि हरेक मानिस आ आफ्नो गोरु धपाउँदै आयो र त्यो त्यहीँ नै मार्यो। तब शाऊलले परमप्रभुको निम्ति एउटा वेदी बनाए। त्यो चाहिँ परमप्रभुको निम्ति शाऊलले बनाएको पहिलो वेदी थियो। तब शाऊलले भने, हामीहरू तल गएर पलिस्तीहरूमाथि राति आक्रमण गरौँ र मिरमिरे उज्यालोसम्मै उनीहरूलाई लुटौँ। उनीहरूको एकैजना मानिसलाई पनि हामी बाँकी नराखौँ। मानिसहरूले जवाफ दिए, तपाईँलाई जे सबैभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तर पुजारीले भने, हामी पहिले परमेश्वरसँग सल्लाह लिऊँ। यसकारण शाऊलले परमप्रभुलाई सोधे, के म पलिस्तीहरूलाई खेदौँ? के तपाईँले उनीहरूलाई इजरायलको हातमा सुम्पिदिनुहुनेछ? तर त्यस दिन परमेश्वरले उनलाई केही जवाफ दिनु भएन। यसकारण उनले भने, सेनाका सबै नेताहरू अगाडि आओ र आज के पाप भएको छ भनी पत्ता लगाऊ। इस्राएललाई उद्धार गर्नुहुने जीवित परमप्रभुको नाउँमा म भन्दछु कि मेरा छोरा जोनाथनमा नै त्यो लुकेको भए पनि तिनी मारिनेछन्। तर कसैले पनि उनलाई केही भनेनन्। तब साउलले इस्राएलीहरूलाई भने, तिमीहरू सबै एकातिर बस अनि म र मेरा छोरा जोनाथन अर्कोतिर बस्नेछौँ। मानिसहरूले जवाफ दिए, तपाईलाई जे सबभन्दा असल लाग्छ त्यही गर्नुहोस्। तब साउलले परमप्रभु इस्राएलका परमेश्वरलाई यसो भनेर प्रार्थना गरे, आज तपाईले आफ्नो दासलाई किन जवाफ दिनु भएन? यदि यो दोष म अथवा मेरो छोरा जोनाथनमा छ भने हे परमप्रभु इस्राएलका परमेश्वर, चिट्ठामा त्यसको भाग उरीम परोस्। यदि यो दोष तपाईको प्रजा इस्राएलमा छ भने त्यसलाई तुम्मीम परोस्। जोनाथन र साउललाई चिट्ठाले अलग गर्यो र मानिसहरू चाहिँ छुटिए। तब साउलले भने, म र मेरा छोरा जोनाथनको बीचमा चिट्ठा हाल। अनि जोनाथन छानिए। तब साउलले जोनाथनलाई भने, तिमीले के गर्यौ मलाई भन। जोनाथनले भने, मैले मेरो लट्ठीको टुप्पाले अलिकता मह चाखेको मात्र हुँ, के अब म मर्नुपर्छ? साउलले भने, जोनाथन, तिमी मारिएनौ भने परमेश्वरले मसित यो भन्दा कठोर व्यवहार गरून्। तर मानिसहरूले साउललाई भने, के जोनाथन मारिने? तिनै जोनाथन जसले इस्राएलको निम्ति यस्तो ठूलो विजय प्राप्त गरेका छन्। यस्तो नहोस्, जीवित परमप्रभुको नाउँमा हामी भन्दछौँ कि तिनको एउटा केश पनि भुइँमा खस्न पाउने छैनन्, किनभने तिनले आज परमेश्वरको सहायताले काम गरेका छन्। यसरी मानिसहरूले जोनाथनलाई मुक्त गराए र तिनी मारिएनन्। यद्यपि साउलले पलिस्तीहरूलाई खेद्न छोडिदिए र उनीहरू आफ्नो देशमा गए। साउलका राज्यको वर्णन। जब साउलले इस्राएलमा आफ्नो सिंहासन स्थिर पारिसके, तब उनले मोआबीहरू, अम्मोनीहरू, एदोमीहरू, सोबाका राजाहरू र पलिस्तीहरू आफ्ना चारैतिरका शत्रुहरूसित लडाईँ गरे। जहाँ जहाँ उनी गए त्यहाँ त्यहाँ उनले उनीहरूलाई शास्ति दिए। अमालेकीहरूलाई पनि उनले जिते अनि लुटपिट गर्नेहरूबाट इस्राएलीहरूलाई मुक्त गराएर उनले ठूलो बहादुरी देखाए। साउलका छोराहरू जोनाथन, इश्वी र मल्कीशुअ थिए। उनकी जेठी छोरीको नाउँ मेराब र कान्छीको नाउँ मिकल थियो। उनकी पत्नी चाहिँ अहिमासकी छोरी अहिनोम थिइन् अनि उनका सेनापति तिनका काका नेरका छोरा अबनेर थिए। साउलका पिता कीश र अबनेरका पिता नेर चाहिँ अबीएलका छोराहरू थिए। साउलको जीवनपर्यन्त पलिस्तीहरूसित घमासान भइरह्यो। उनले भेटाएको कुनै पनि बलियो वा वीर मानिसलाई साउलले आफ्नो काममा नियुक्त गरिहाल्थ्यो। शमूएलको पहिलो पुस्तक अध्याय 15। साउलले आज्ञा भङ्ग गरेका र उनी त्यागिएका। शमूएलले साउललाई भने, परमप्रभुले तपाईलाई इस्राएलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनुभयो। अब परमप्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मिश्र देशबाट इस्राएल उक्लेर आउँदा अमालेकीहरूले इस्राएललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने निश्चय मैले गरेको छु। अब अमालेकीहरूमाथि जाइलागेर उनीहरूलाई नाश गर र उनीहरूका सबै धन सम्पत्ति नाश गर, एउटै थोक पनि नछोड र सबैलाई खत्तम पार।
उनीहरूका पुरुष, स्त्री, केटाकेटीहरू, दुध खाने बालकहरू, गाई गोरु, भेडा बाख्रा, ऊँट र गधा सबैलाई नाश गर। यसकारण शाऊलले सेनालाई बोलाएर तेलैममा भेला गरे। त्यहाँ 2,00,000 पैदल सिपाही र यहूदाका 10,000 मानिसहरू थिए। शाऊल अमालेकको सहरमा गए र त्यहाँ साँघुरो खोजमा केही समयसम्म बसे। तब उनले केनीहरूलाई भने, तिमीहरू अमालेकीहरूलाई छोडेर जाऊ कि तिमीहरू पनि उनीहरूसँगै नष्ट नहौ, किनभने इजरायल मिश्र देशबाट उक्लेर आउँदा तिमीहरूले मित्रताको व्यवहार देखाएका थियौ। यसै कारण केनीहरूले अमालेकीहरूलाई छोडे। तब हबीलादेखि मिश्रको पूर्व सिमानामा भएको शूरसम्मै अमालेकीहरूलाई शाऊलले आक्रमण गरे। उनले अमालेकीहरूका राजा अगागलाई जिउँदै पक्रे र अगागका सबै मानिसहरूलाई तरबारले मारे। तर शाऊल र उनका सेनाले अगाग र असल असल भेडा र गाईगोरु, मोटा मोटा बाछा र पाठा र राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले तिनलाई नाश गर्ने इच्छा गरेनन्, तर बेकामका र केही मोल नभएकाहरूलाई चाहिँ तिनीहरूले नाश गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, शाऊललाई राजा तुल्याएकोमा मलाई पछितो लागेको छ, किनभने त्यसले आफ्नो मुख मदेखि मोडेको छ र मेरो आज्ञा त्यसले पालन गरेको छैन। शमूएल विचलित भए र तिनले रातभरि परमप्रभुलाई पुकारा गर्दै रहे। भोलिपल्ट बिहान सबेरै तिनी शाऊललाई भेट गर्न हिँडे, तर शाऊल त कर्मेलमा गएर त्यहाँ आफ्नो सम्झनाको निम्ति एउटा स्मारक खडा गरेका छन् र त्यसपछि फर्केर गिलगालमा झरिसकेका छन् भनी तिनलाई सुनाइयो। त्यही नै तिनले शाऊललाई भेटाए र शाऊलले तिनलाई यसो भनेर अभिवादन गरे, परमप्रभुको आशिष तपाईमा रहोस्। मैले परमप्रभुको आज्ञा पालन गरेँ। तर शमूएलले भने, मेरो कानमा परेका भेडाको आवाज चाहिँ के हो? गाई गोरुका आवाज म किन सुन्दैछु? शाऊलले जवाफ दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेका हुन्। बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यौं। शमूएलले शाऊललाई भने, बस भयो। गत रात परमप्रभुले मलाई के भन्नुभयो सो म तपाईलाई बताउनेछु। शाऊलले भने, भन्नुहोस्। शमूएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गर्नुभयो? शाऊलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ।
लुटका मालबाट सिपाहीहरूले भेडा र गाईगोरु अनि सबभन्दा असल असल चीज चाहिँ गिलगालमा परमप्रभु तपाईंका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञापालन नै रुचाउनुहुन्न र? आज्ञापालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्रमन्त्रको पाप जस्तै हो र हठी हुनु मूर्तिपूजा गर्नु जस्तै खराब हो। तपाईंले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईंलाई राजाको पददेखि त्याग्नु भएको छ। शाऊलले शमूएललाई भने, मैले पाप गरेँ। मैले परमप्रभुको आज्ञा र तपाईंका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले मानेँ। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईंको साथ दिने छैन। तपाईंले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईंलाई पनि परमप्रभुले इस्राएलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर शाऊलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इस्राएलको राज्य तपाईंको हातदेखि च्यातेर तपाईंका छिमेकीलाई दिनुभएको छ, जो तपाईंभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इस्राएलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न। आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। शाऊलले भने, मैले पाप गरेँ, तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईंका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले शमूएल शाऊलसँग फर्केर गए र शाऊलले परमप्रभुको सामु दण्डवत गरे। तब शमूएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भयसाथ सोच्दै आए, निश्चय नै मृत्युको भय गयो। तर शमूएलले भने, तेरो तरबारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वस्त्र हुनेछे। अनि शमूएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। तब शमूएल चाहिँ रामामा गए, तर शाऊल गिबामा आफ्नै घरमा गए। शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिल्यै शाऊललाई भेट्न गएनन्, तर तिनी शाऊलको निम्ति शोक गरिरहे। अनि शाऊललाई इस्राएलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछितो गर्नुभयो।
शमूएलको पहिलो पुस्तक अध्याय 16। शमूएलले दाऊदलाई राजा अभिषेक गरेका। परमप्रभुले शमूएललाई भन्नुभयो, मैले शाऊललाई इस्राएलमाथि राजा हुनलाई इन्कार गरेकोमा तँ त्यसको निम्ति कहिलेसम्म विलाप गरिरहन्छस्? तँसित भएको त्यो सिङमा तेल हालेर तेरो साथमा लैजा। म तँलाई बेथलेहेमको यशैकहाँ पठाउँदैछु, किनभने मैले त्यसका छोराहरूमध्येको एक जनालाई राजा चुनेको छु। तर शमूएलले भने, म कसरी जान सक्छु र? शाऊलले यो कुरा सुनेर मलाई मार्नेछन्। परमप्रभुले भन्नुभयो, एउटा कोरली तँसँग लैजा, परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ भन्। यशैलाई पनि त्यस बलिदानमा निम्तो दे र तैँले के गर्नुपर्नेछ म तँलाई बताउनेछु। जुन मानिसलाई म देखाउनेछु, तैँले त्यसलाई अभिषेक गर्नु। तिनलाई परमप्रभुले गर्नु भन्नुभए बमोजिम शमूएलले गरे। तिनी बेथलेहेममा गए। सहरका धर्मगुरुहरू तिनलाई भेट्दा थरथराए। तिनीहरूले सोधे, तपाईँ शान्तिसाथ आउनुभयो? शमूएलले भने, शान्तिसाथ। म परमप्रभुको निम्ति बलिदान चढाउनलाई आएको हुँ। तिमीहरू आफू आफूलाई शुद्ध गरेर बलिदानको निम्ति आऊ। तब तिनले यशै र तिनका छोराहरूलाई शुद्ध गरेर बलिदानको निम्ति तिनीहरूलाई बोलाए। जब तिनीहरू आए तब शमूएलले एलीआबलाई देखेर विचार गरे, परमप्रभुको सामु उहाँका अभिषिक्त राजा यिनी नै रहेछन्। तर परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर। मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले झैँ हेर्नुहुन्न। मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। तब यशैले अबीनादाबलाई बोलाए र शमूएलको सामुन्ने हिँड्न लाए। तर शमूएलले भने, होइन, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। तब यशैले शम्मालाई हाजिर गराए। तर शमूएलले भने, परमप्रभुले यिनलाई पनि चुन्नुभएको होइन। यशैले आफ्ना सातजना छोराहरूलाई शमूएलको अघि हाजिर गराए। तर तिनले भने, परमप्रभुले यिनीहरूमा कसैलाई पनि चुन्नुभएको छैन। तब शमूएलले सोधे, के सबै यति नै हुन्? यशैले जवाफ दिए, अझै कान्छो पनि छ, तर त्यो त भेडा चराउँदैछ। शमूएलले यशैलाई भने, त्यसलाई बोलाऊ, ऊ नआउन्जेल हामी बस्ने छैनौँ। यसकारण यशैले तिनलाई ल्याउनलाई मानिस पठाए। तिनी राता राता गाला, चम्किला आँखा भएका सुन्दर युवक थिए। परमप्रभुले भन्नुभयो, उठेर त्यसलाई अभिषेक गर, व्यक्ति यही हो। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गरे। तब परमप्रभुका आत्मा दाऊदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँग रहनुभयो। त्यसपछि शमूएल रामाको बाटो लागे। दाऊद शाऊलका गायक र हतियार बोक्ने भएका। परमप्रभुका आत्माले शाऊललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उनलाई बेलाबेलामा पक्रन्थ्यो। शाऊलका सेवकहरूले उनलाई भने, हजुर हेर्नुहोस्, परमप्रभुबाट एउटा हानिकारक आत्माले तपाईँलाई पक्रन्छ। हजुरका सामुन्ने भएका सेवकहरूलाई गएर वीणा बजाउन सक्ने कुनै मानिसलाई खोजेर ल्याउने हुकुम दिनुहोस्। अनि जब परमप्रभुबाट त्यो हानिकारक आत्मा हजुरकहाँ आउँछ, त्यस बेला त्यस मानिसले बजाउँछ र हजुर निको हुनुहुनेछ। यसकारण शाऊलले आफ्ना सेवकहरूलाई भने, राम्रोसँग वीणा बजाउने कुनै एकजना मानिसलाई खोज र त्यसलाई मकहाँ ल्याऊ। उनका सेवकहरूमध्ये एकजनाले भन्यो, बेथलेहेमका यशैका छोराहरूमध्ये एकजनाले वीणा बजाएको मैले देखेको छु। तिनी वीर मानिस छन् र असल योद्धा, बोल्नमा ज्ञानी र सुन्दर पनि छन् अनि परमप्रभु तिनीसँग हुनुहुन्छ। यसैकारण शाऊलले समाचार दिने मानिसलाई यशैकहाँ पठाए र भेडा चराउने तिनका छोरा दाऊदलाई शाऊलकहाँ पठाउने हुकुम गरे। यशैले एक मशक दाखमद्य र एउटा पाठो समेत रोटीले लादिएको गधा आफ्नो छोरा दाऊदसँग शाऊलकहाँ पठाइदिए। दाऊद शाऊलकहाँ आए र उनको सेवामा नियुक्त गरिए। शाऊलले तिनलाई खुबै प्रेम गर्न लागे र तिनी शाऊलका हतियार बोक्ने भए। यसैले शाऊलले यिशैकहाँ यो समाचार पठाए, दाऊद मेरो सेवामा नै रहोस्, किनभने म त्यससित प्रसन्न छु। जब जब परमप्रभुबाट त्यो आत्मा शाऊलमा आउँथ्यो, दाऊदले आफ्नो वीणा लिएर त्यो बजाइदिन्थे र शाऊलले शान्ति पाउँथे। उनी निको हुन्थे र त्यस हानिकारक आत्माले उनलाई छोडेर गइहाल्थ्यो।
शमूएलको पहिलो पुस्तक अध्याय 17। दाऊद र गोलायत। पलिस्तीहरूले युद्धको निम्ति आफ्नो फौज जम्मा गरे र यहूदाको सोकोमा भेला भए। उनीहरूले सोको र आजेकाको बीचको एपेस दम्मीममा छाउनी हाले। शाऊल र इस्राएलीहरू पनि भेला भएर एलाहको बेसीमा छाउनी हाले। तिनीहरूले पलिस्तीहरूका सामु पंक्ति बाँधे। पलिस्तीहरू एउटा डाँडामा र इस्राएलीहरू अर्को डाँडामा ठाउँ ओगटेर बसे। तिनीहरूका बीचमा एउटा बेसी थियो। पलिस्तीहरूको छाउनीबाट गातको गोलायत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो ओजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो। त्यसको भालाको लट्ठी कपडा बुन्ने जुलाहाको डन्ठा जत्रो थियो र भालाको टुप्पा जो फलामको थियो, त्यसको ओजन 7 किलो थियो। त्यसको ढाल बोक्ने त्यसको अघि अघि हिँड्थ्यो। गोलायत खडा भयो र इस्राएलको फौजलाई भन्यो, तिमीहरू किन लडाईँ गर्नलाई आउँछौ? म पलिस्ती हुँ। के तिमीहरू शाऊलका सेवक होइनौ? मसँग लड्नलाई तिमीहरूको मानिस चुन। यदि एक्लै लडेर त्यसले मलाई मार्न सक्यो भने हामी तिमीहरूका कमारा हुनेछौँ। तर यदि मैले त्यसलाई जितेर मारे भने तिमीहरूले हाम्रा कमारा भएर हाम्रो सेवा गर्नुपर्नेछ। तब त्यस पलिस्तीले भन्यो, आजको दिन म इस्राएलको फौजलाई तुच्छ गन्छु। एकजना मानिस पठाऊ र हामी लडौँ। जब शाऊल र इस्राएलीहरूले त्यस पलिस्तीले भनेको कुरा सुने, तब तिनीहरू आत्तिए र साह्रै खिन्न भए। अब दाऊद यिशै भन्ने एप्रातीका छोरा थिए, जो यहूदाको बेथलेहेमका थिए। यिशैका 8 भाइ छोराहरू थिए। शाऊलको पालोमा तिनी कमजोर र वृद्ध भइसकेका थिए। तिनका जेठा, माइला र साइला छोराहरू चाहिँ युद्धमा शाऊलको पछि लागेका थिए। जेठा एलियाब, माइला अबीनादाब र साइला शम्मा थिए। दाऊद चाहिँ कान्छा थिए। ती पहिला 3 युवकहरू शाऊलको पछि लागेका थिए। तर त्यस बेला दाऊद शाऊलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाऊदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10 वटा पनिर चाहिँ तिमीले सहस्रपतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशलै छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनीहरू शाऊल र इस्राएलका सबै मानिसहरूसित एलाहको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। भोलिपल्ट बिहानै दाऊदले भेडाहरू कसैको हेरचाहमा छोडेर यिशैले अह्राए अनुसार आफ्नो काममा हिँडे।
सेना युद्धध्वनि लगाउँदै आ-आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। इजरायलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पंक्ति बाँधिरहेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाऊद कुदेर गए र दाजुहरूलाई ढोग गरे। जब दाऊद तिनीहरूसँग कुरा गरिरहेका थिए, तब गातको त्यो पलिस्ती वीर गोलायत आफ्नो फौजदेखि बाहिर निस्केर अघिझैँ हाक दिन लाग्यो। अनि त्यसले भनेको कुरा दाऊदले सुने। जब इजरायलीहरूले त्यस मानिसलाई देखे, तब तिनीहरू ठूलो डरले भागे। तिनीहरूले भने, हेर त, यो मानिस दिनैपिच्छे आएर इजरायललाई धम्की दिन्छ। त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नो छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाऊदले छेउछाउका मानिसहरूतिर फर्केर भने, यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतना नभएको पलिस्ती चाहिँ को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाऊदलाई दोहोऱ्याएर बताए। मानिसहरूसँग दाऊद कुरा गरिरहेका तिनका जेठा दाजु एलिआबले सुने र उनी रिसले चुर भए। उनले दाऊदलाई यसो भनेर सोधे, तँ यहाँ के गरिरहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेर्न तैँले कसलाई जिम्मा दिएर आइस्? म तँलाई चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। दाऊदले भने, मैले अहिले के गरेको छु र? मैले बोल्नु पनि नहुने। उनीहरूबाट एकातिर लागेर तिनी मानिसहरू कहाँ गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई त्यही जवाफ दिए। दाऊदले भनेको कुरा अरूहरूका कानमा पुग्यो र त्यो कुरा शाऊल कहाँ पुर्याइयो अनि उनले तिनलाई बोलाए। दाऊदले शाऊललाई भने, त्यस पलिस्तीको कारण कोही पनि हताश नहोउन्। म गएर त्यस पलिस्तीसँग लड्नेछु। शाऊलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ। तिमी त ठिटा मात्र छौ र त्यो चाहिँ जीवनभरि नै लडाईँ गर्दै आएको छ। तर दाऊदले शाऊललाई भने, हजुर, म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुट्याउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थे। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूको भन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनुहुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुनेछ। शाऊलले भने, त्यसो भए जाऊ र परमप्रभु तिमीसँग होऊन्। तब शाऊलले दाऊदलाई आफ्नै लबेदा पहिराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरबार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको ती लगाउने बानी थिएन। तिनले शाऊललाई भने, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए र खोलाबाट 5वटा चिल्ला चिल्ला ढुङ्गा छाने र ती आफ्नो गोठालाको झोलाभित्रको थैलीमा हाले। तब तिनी आफ्नो घुयेँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफ्ना हतियार बोक्नेलाई अघि लगाएर त्यो पलिस्ती दाऊद भएतिर बढ्यो। त्यसले दाऊदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो।
त्यसले दाऊदलाई भन्यो, के म कुकुर हुँ र लाठाहरू लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाऊदलाई सराप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। दाऊदले जवाफ दिए, तँ त मसँग लड्न तरबार, भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरबार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनुहुनेछ। जब त्यो पलिस्ती तिनी भएतिर बढ्न लाग्यो, तब दाऊदले त्यससँग लड्नलाई तुरुन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हालेर एउटा ढुङ्गा निकाले र घुयेँत्रोमा राखेर त्यस पलिस्तीको निधारमा हाने। त्यो ढुङ्गा निधारैमा गाडियो र त्यो घोप्टो परेर भुइँमा लोट्यो। यसरी दाऊद आफ्नो घुयेँत्रो र ढुङ्गाले विजयी भए। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाए र मारे। तिनी कुदेर त्यस पलिस्ती लडेको ठाउँमा गए र छेउमा खडा भए अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। जब पलिस्तीहरूले आफ्नो वीर पुरुष मारिएको देखे तब उनीहरू फर्केर भागे। इस्राएल र यहूदाका मानिसहरूले तुरुन्तै युद्धध्वनि उठाए र गात र एक्रोनका मूल ढोकाहरूसम्मै तिनीहरूलाई खुब खेदेर लगे। सारेमबाट गात र एक्रोन जाने बाटोमा उनीहरूका लास जताततै छरिए। पलिस्तीहरूलाई खेदेर फर्कँदा इस्राएलीहरूले उनीहरूको छाउनी लुटे। दाऊदले गोलियतको टाउको बोकेर यरूशलेममा ल्याए र त्यसका हतियार चाहिँ आफ्नै पालमा राखे। शाऊलले दाऊदलाई त्यस पलिस्तीको विरुद्धमा गइरहेका देख्दा उनले आफ्ना सेनापति अब्नेरलाई सोधे, अब्नेर, त्यो ठिटो कसको छोरो हो? अब्नेरले भने, हजुरका जीवनको शपथ खाएर म भन्दछु कि मलाई थाहा छैन। राजाले अब्नेरलाई भने, त्यो ठिटो कसको छोरो रहेछ निधो गर। जब दाऊद त्यस पलिस्तीलाई मारेर फर्के तब अब्नेरले तिनलाई लगेर शाऊलको सामुन्ने हाजिर गराए। दाऊदले त्यस पलिस्तीको टाउको आफ्नो हातमा बोकिरहेकै थिए। शाऊलले तिनलाई सोधे, हे जवान युवक, तिमी कसका छोरा हौ? दाऊदले जवाफ दिए, म हजुरको दास बेथलेहेमका यिशैको छोरो हुँ। शमूएलको पहिलो पुस्तक अध्याय 18। दाऊदप्रति जोनाथनको प्रेम। दाऊदले शाऊलसँग बातचित गरिसकेपछि जोनाथन दाऊदसँग आत्मामा एक भए र आफूलाई झैँ तिनलाई प्रेम गर्न लागे। त्यस दिनदेखि शाऊलले दाऊदलाई आफूसित राखे र आफ्ना बुबाको घरमा फेरि फर्किजान दिएनन्। जोनाथनले दाऊदलाई आफैलाई झैँ प्रेम गरेका हुनाले जोनाथनले तिनीसँग एउटा करार बाँधे। तब जोनाथनले आफूले लाएका खास्टो र लबेदा फुकाले र ती दाऊदलाई आफ्नो तरवार, धनु र पेटी समेत दिए।
शाऊलले पठाएको जुनसुकै काममा पनि दाऊद यति सफल भए कि शाऊलले तिनलाई आफ्नो सेनाको उच्च पदमा नियुक्त गरे। यसरी दर्जा बढेकामा साधारण मानिसहरू र शाऊलका अधिकृतहरू पनि प्रसन्न भए। दाऊदप्रति शाऊलको डाह। जब दाऊदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरबाट निस्के अनि तिनीहरू सितार र खैँजडी बजाउँदै, गाउँदै र नाच्दै शाऊल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, शाऊलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे। शाऊल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाऊदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो शाऊलले दाऊदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वरतर्फको एउटा हानिकारक आत्माले शाऊललाई पक्र्यो। उनी घरैमा अगमबाणी बोलिरहेका थिए। दाऊदले अघि झैँ शाऊलको निम्ति वीणा बजाउँदै थिए। शाऊलको हातमा आफ्नो भाला थियो। दाऊदलाई भित्तैमा उनी दिन्छु मनमनै भन्दै त्यो हाने, तर दाऊद दुवैपल्ट तर्के। शाऊल दाऊदसँग डराउन लागे, किनभने परमप्रभु दाऊदसँग हुनुहुन्थ्यो, तर शाऊललाई उहाँले छोडिसक्नु भएको थियो। यसै कारण उनले दाऊदलाई आफ्नो दरबारबाट अलग गरेर 1000 मानिसहरूका सेनानी नियुक्त गरिदिए। दाऊदले आफ्ना मानिसहरूलाई धावामा लगे। परमप्रभु तिनीसँग हुनुभएको हुनाले आफूले जिम्मा लिएका सबै काममा तिनी सफल भए। जब शाऊलले तिनलाई यसरी सफल भएका देखे, तब उनी दाऊदसँग डराए। सबै इजरायल र यहूदाले दाऊदलाई प्रेम गरे, किनभने तिनी रणभूमिमा तिनीहरूका अगुवा भएर जान्थे। शाऊलले दाऊदलाई भने, म मेरी जेठी छोरी मेराबलाई तिमीसँग विवाह गरिदिनेछु, तर त्यसको सट्टामा तिमीले वीरतापूर्वक मेरो सेवा गर र परमप्रभुको निम्ति लडाईँ गर। किनभने शाऊलले आफ्नै हातबाट होइन, तर पलिस्तीहरूका हातबाट दाऊदलाई मार्ने विचार गरेका थिए। तर दाऊदले उत्तर दिए, म को हुँ र मेरा बुबाको परिवार, मेरा आफन्तहरू इजरायलमा को हुन् र म राजाको ज्वाइँ हुन सक्छु? यसकारण जब शाऊलकी छोरी मेराबको दाऊदसँग विवाह गर्ने बेला आयो, तब बरु महोलाको अद्रिएलसँग मेराबको विवाह भयो। तर शाऊलकी अर्की छोरी मिकल दाऊदसँग प्रेममा फसिन्। जब यो कुरो शाऊलको कानमा पुग्यो, तब शाऊल प्रसन्न भए। उनले आफ्नो मनमा नै भने, म त्यसलाई नै दाऊदसँग विवाह गरिदिनेछु कि पलिस्तीहरूका हातबाट मारिनलाई तिनको निम्ति त्यो एउटा फन्दा होस् र पलिस्तीहरूले तिनको विरोध गरून्। यसैले शाऊलले दाऊदलाई आफ्ना ज्वाइँ बनाउनलाई दोस्रो पल्ट प्रस्ताव राखे। दाऊदलाई सुटुक्क यसो भन्नु भनी शाऊलले आफ्ना भारदारहरूलाई हुकुम गरे, राजा तपाईसँग अत्यन्तै खुसी हुनुहुन्छ अनि तपाईँ हामी सबैका प्रिय हुनुहुन्छ। अब राजाका ज्वाइँ हुनुहोस्। तब शाऊलका मानिसहरूले दाऊदसँग यसरी कुरा गरे। तिनले उनीहरूलाई भने, राजाका छोरीलाई विवाह गर्न तपाईहरू सानो कुरा सम्झनुहुन्छ? म केही नभएको गरिब मानिस मात्र हुँ। दाऊदले भनेका कुरा शाऊलका भारदारहरूले उनलाई सुनाइदिए। उनले भने, दाऊदलाई यसो भन, शत्रुहरूलाई बदला लिनका निम्ति राजाले तुलहीको दामको रूपमा 100 पलिस्तीहरूका खलडी मात्र माग्नुहुन्छ। पलिस्तीहरूका हातबाट दाऊद मरुन् भन्ने शाऊलको इच्छा थियो।
शाऊलले भनेका कुरा भारदारहरूले दाऊदलाई सुनाइदिए। यो शर्तमा राजाका छोरीसँग विवाह गर्न तिनी राजी भए। तोकिएको समय अघि दाऊद आफ्ना मानिसहरूसँग गए र 200 पलिस्तीहरूलाई मारे। तिनले उनीहरूका खलडी लगेर आफूलाई ज्वाइँ स्वीकार गरियोस् भनी राजाको सामु ती गनिदिए। यसैले शाऊलले आफ्नी छोरी मिकललाई दाऊदसँग विवाह गरिदिए। परमप्रभु दाऊदसँग हुनुहुँदो रहेछ भनी शाऊलले देखे अनि आफ्नी छोरी मिकलले तिनलाई प्रेम गर्दिरहिछ भनेर पनि उनलाई थाहा भयो। यसकारण उनी दाऊदसँग झन डराउन लागे र आफ्नो बाँकी जीवनभरि नै उनी दाऊदका शत्रु भए। पलिस्तीहरूका सैनिक अधिकृतहरू लड्नलाई आइरहन्थे। जब उनीहरू यसरी आउँथे तब शाऊलका अन्य मानिसहरूभन्दा दाऊद तिनीहरू उपर ज्यादा सफल भए अनि तिनले ठूलो नाउँ कमाए।
शमूएलको पहिलो पुस्तक अध्याय 19। शाऊलले दाऊदलाई मार्न खोजेका। दाऊदलाई मार्नु भनी शाऊलले आफ्ना छोरा जोनाथन र आफ्ना सबै भारदारहरूलाई भने। तर जोनाथन चाहिँ दाऊदलाई मन पराउँथे। आफ्ना पिता शाऊलले तिनलाई मार्ने मौका हेर्दैछन् भनी जोनाथनले दाऊदलाई बताइदिए। उनले भने, भोलि बिहान होसियार बस्नुहोस् र लुकेर रहनुहोस्। म बाहिर निस्केर आउनेछु र तपाईँ हुनुभएको खेतमा मेरा पितासँग भेट गर्नेछु र उहाँसँग तपाईँको विषयमा कुरा गर्नेछु। केही पत्ता लाग्यो भने म तपाईँलाई बताइदिनेछु। जोनाथनले आफ्ना पिता शाऊललाई यसो भने, हजुर आफ्ना दास दाऊदलाई अनर्थ नगर्नुहोस्। तिनले तपाईँको विरुद्धमा केही खराबी गरेका छैनन्। तिनले गरेका कामबाट तपाईँलाई फाइदा भएको छ। त्यस पलिस्तीलाई मार्दाखेरि तिनले आफ्नो ज्यान खतरामा हालेका थिए। परमप्रभुले इजरायललाई ठूलो विजय दिनुभयो र त्यो त तपाईँले नै देख्नुभयो र त्यस रमाहटमा तपाईँ पनि सहभागी हुनुभयो। एउटा निर्दोष मानिसलाई तपाईँ किन खराबी गर्नुहुन्छ? किन केही कारण बिना दाऊदलाई मार्नुहुन्छ? शाऊलले जोनाथनको कुरा सुने र यो शपथ खाएर भने, परमप्रभु जीवित हुनुभएझैँ दाऊद मारिने छैन। यसैले जोनाथनले दाऊदलाई बोलाए र तिनलाई यी सबै कुरा बताइदिए। तब जोनाथनले दाऊदलाई शाऊलकहाँ ल्याए र तिनी अघिझैँ राजाको सेवामा लागे। लडाईँ फेरि सुरु भयो। दाऊदले पलिस्तीहरूलाई आक्रमण गरेर यस्तो संहार गरे कि उनीहरू तिनको सामुबाट भागे। तर जब शाऊल आफ्नो हातमा भाला लिएर आफ्नो घरमा बसिरहेका थिए, तब परमप्रभुबाटको हानिकारक आत्माले उनलाई पक्र्यो। दाऊद चाहिँ वीणा बजाइरहेका थिए। शाऊलले दाऊदलाई भित्तैमा उनिने गरी भाला हाने, तर दाऊदले त्यस भालाको प्रहारलाई छले अनि त्यो भाला भित्तामा गाडियो। त्यही रात दाऊद सुरक्षासाथ भागे। तिनलाई बिहान मार्ने विचारले शाऊलले आफ्ना सेवकहरूलाई दाऊदको घरमा च्याउमा राखे। तर दाऊदकी पत्नी मिकलले चेतावनी दिएर तिनलाई भनिन्, तपाईँ राति नै भागिजानु भएन भने भोलि तपाईँ मारिनुहुनेछ। तिनले दाऊदलाई एउटा झ्यालबाट तल ओर्लाइदिइन् र तिनी सुटुक्कै भागे। तब मिकलले एउटा मूर्ति लिएर तिनको ओछ्यानमा राखिदिइन् र सिरानमा बाख्राको रौँ राखेर मूर्तिलाई लुगा ओढाइदिइन्। जब मानिसहरू दाऊदलाई पक्रन आए तब तिनी त बिरामी छन् भनी मिकलले भनिन्। शाऊलले तिनीहरूलाई फेरि भने, त्यसलाई खाटैसमेत यहाँ मकहाँ ल्याऊ र म त्यसलाई मार्नेछु। जब तिनीहरू आए तब तिनीहरूले ओछ्यानमा मूर्ति र सिरानमा बाख्राको रौँ भेटाए। शाऊलले मीकललाई भने, तैँले किन मलाई यसरी छल गरिस्? मेरो शत्रुलाई किन कुशलसित भाग्न दिइस्? मीकलले जवाफ दिइन्, तिमीले मलाई भाग्न मद्दत गरिनस् भने तँलाई मार्छु भने। दाऊद रामामा शमूएलकहाँ भागेर आए र शाऊलले तिनीप्रति गरेका सबै व्यवहारको विषयमा शमूएललाई सुनाइदिए। तब तिनी र शमूएल गएर नयोतमा बस्न लागे। दाऊद रामाको नयोतमा छन् भनी कसैले शाऊललाई सुनाइदियो। दाऊदलाई पक्रन भनी शाऊलले एक दल मानिस पठाए। जब तिनीहरूले शमूएलको नेतृत्वमा अगमवक्ताहरूको दल जोशमा मग्न भएको देखे, तब तिनीहरूमाथि परमेश्वरका आत्मा आउनुभयो र तिनीहरू पनि अगमवक्ताको जोशमा मग्न भए। जब यो कुरा शाऊलले सुने, तब उनले अर्को एक दल पठाए। तिनीहरू पनि जोशमा मग्न भए। शाऊलले तेस्रोपल्ट मानिसहरूलाई पठाए र तिनीहरूले पनि त्यसै गरे। तब शाऊल आफै रामामा गए र सेकूमा भएको ठूलो कुवामा आइपुगे। उनले शमूएल र दाऊद कहाँ छन् भनी सोधखोज गरे। तब तिनीहरू त रामाको नयोतमा छन् भनी तिनीहरूले भने। उनी त्यहाँको बाटोमा जाँदाजाँदै परमप्रभुका आत्मा उनीमाथि पनि आउनुभयो र रामाको नयोतसम्मै उनी जोशमा मग्न भएर पुगे। त्यहाँ उनले आफ्ना वस्त्र उतारे र शमूएलको सामु जोशले मग्न भएर त्यस दिनभरि र रातभरि पनि नाङ्गै बसे। त्यसैकारण मानिसहरू भन्छन्, के शाऊल पनि अगमवक्ताकै दलमा छन्?